जस्तो हामीले चाहिँ यो अनुसुईया रिसर्च सेन्टरले राष्ट्रिय मानवाधिकारमा निवेदन पेश गरेपछि उहाँहरूले प्रतिवेदन पेश गर्नु भन्नुभयो। त्यसको आधारमा चाहिँ हामीले यो पहिचान नखुलेका शव यथार्थ र सुधार भन्ने प्रतिवेदन तयार गऱ्यौँ र यसमा चाहिँ तपाईँको यो राष्ट्रिय मानवाधिकार आयोगमा हामीले चाहिँ यो जति पनि राज्यमा भएका विभिन्न व्यक्तिहरू कसरी तपाईँको पहिचान नखुलेका छन् र त्यसका लागि चाहिँ राज्यले के कति कामहरू गरेको छ र अब के कति गर्नुपर्छ। जस्तो यो चाहिँ हामीले टिचिङ हस्पिटलमा त्यतिखेर जति बेला राज्यले शवहरू चाहिँ यत्रतत्र लगेर जलायो, त्यतिखेर नजलाउनको लागि चाहिँ हामीले एउटा सचेतना पूर्वक टाँसिएको यो नोटिसहरू भयो। त्यतिखेर जस्तो यसरी अब जस्तो भूकम्पको समयमा भएका जति पनि पहिचान नखुलेका शवमध्ये एउटा यो शव जसको तपाईँको प्रष्टसँग उसको चाहिँ टी सर्ट लगाएको छ र त्यहाँ रक्तकाली उच्च माध्यमिक विद्यालयको टी सर्ट लगाएपछि हामीले भयभरका उच्च माध्यमिक विद्यालय त्यहाँका प्रधानाध्यापकलाई बोलाएर हामीले अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, उहाँहरूको स्कुलमा देखिने जति पनि कोअर्डिनेटरहरूलाई बोलाएर र यो हामीले कहाँसम्म पुग्यौँ, तपाईँको थाहा नगरपालिकाका मेयरसम्म पुगेर त्यहाँ पनि भएका रत्नकाली उच्च माध्यमिक विद्यालयमा यो फोटो टाँस गरेर यसरी गर्दा पनि हामीले यो चाहिँ पत्ता लगाउन सकेनौँ। सायद यो ड्रेस नै न कुनै अर्को तेस्रो व्यक्तिले लगाएको हो कि। यसरी हामीले चाहिँ विभिन्न राज्यका चाहिँ यी अब जस्तो यो एउटा होटेलबाट तपाईँको लगेको शवहरू चाहिँ यसरी यी व्यक्तिहरूलाई चाहिँ हामी के चाहन्छौँ भने तिनका घर परिवारहरूले चाहिँ यो शवहरू हेरेर उहाँहरूले चाहिँ जुन आफ्नो एउटा अनन्त प्रतीक्षा गरिरहनु भएको छ त्यो अन्त्य गराउन सकियोस्। यी भूकम्पका मात्रै होइनन्, तपाईँका यी अन्य विभिन्न हामीले चाहिँ राज्यका मेचीदेखि महाकालीसम्म तपाईँको चाहिँ यसरी हामीले चाहिँ शवहरूको चाहिँ विवरणहरू सङ्कलन गरेका छौँ। तपाईँको यस शवहरूमा चाहिँ हामीले उसको चाहिँ फोटो मात्रै होइन, उसको चाहिँ हुलिया, कुन मितिमा, कुन स्थानमा, कति बजे, कस्तो अवस्थामा, जस्तो तपाईँको यहाँ स्वयम्भूमा तपाईँको मर्निङ वाकमा जाँदाखेरि कोही मृत्यु भएको छ, कोही तपाईँको पशुपतिमा जाँदाखेरि बिहान अचेत भएर लडेको र उपचारको क्रममा शिक्षण अस्पतालमा मृत्यु भएको छ। त्यस्तै गरेर तपाईँको यो अब अर्को छ तपाईँको यो चाहिँ गौशालामा सिराहा सगरमाथा होटेलमा बसिराखेको व्यक्ति बिहान उठ्दाखेरि मृत अवस्थामा फेला पर्यो। अब यो कसरी यस्तो भइराखेको छ? जस्तो बौद्धमा जस्तो विभिन्न चेलीहरू चाहिँ तपाईँको बलात्कारमा परेर मृत्यु भएको छ। अब यसरी चाहिँ राज्यले यसमा चाहिँ कसैको भएका जस्तो हामीले चाहिँ बालाजु प्रहरीमा यसरी विभिन्न निकायहरूमा गएर हामीले चाहिँ यसको विवरणहरू सङ्कलन गरेका छौँ र यो यसलाई हामी सार्वजनिक गरेपछि यसले अवश्य पनि कम्तीमा एकजनाको मात्रै पहिचान खुलाउन सकियो भने पनि यसले चाहिँ हामीले चाहिँ आफ्नो कामलाई चाहिँ सहज र सरल भएको हामी यसलाई चाहिँ महसुस गर्न पाउनेछौँ। हुन त यसकामा विपद व्यवस्थापनको चाहिँ तपाईँको सब व्यवस्थापनका विभिन्न कानुनी मान्यताहरू छन् जसलाई चाहिँ राज्यले पालन गरिराखेको छैन र यसलाई हामी तपाईँ सबै मिलेर चाहिँ अनुरोध गर्यो भने यसलाई अवश्य पनि पालन गर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। र त्यस्तै गरेर तपाईँको भूकम्प समयका समयको पनि हामीले प्रतिवेदन बनाएर पेस गरेका छौँ र यसले पनि हामीलाई चाहिँ विश्वास छ यी व्यक्तिहरूको अझै पनि पहिचान खुल्नेछ र यसलाई चाहिँ हामीले पहिचान नखुलेका व्यक्तिहरूको सङ्ख्या चाहिँ शून्य बनाउन चाहिँ यसमा चाहिँ हामीले सधैँ नै हामी प्रयत्न छौँ र यसमा चाहिँ तपाईँहरूको चाहिँ शुभेच्छा सधैँ रहिरहोस् भन्ने हामी चाहिँ अपेक्षा गर्दछौँ।
हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
म चाहिँ डाक्टर सुगमजङ केसी, त्रिभुवन विश्वविद्यालय र म चाहिँ अहिले अनुसुईया रिसर्च सेन्टरबाट चाहिँ विभिन्न अनुसन्धानहरूको चाहिँ सामाजिक हित हुने कामहरूको लागि चाहिँ अनुसन्धान पनि गर्छु।
कस्तो खालको कुराहरूमा हजुर रिसर्च गरिरहनु भएको छ अहिले?
जस्तो अहिले मैले गरिराखेको चाहिँ यो जुन समाजमा भएका बेवारिसे शवहरू जसलाई चाहिँ हामी पहिचान नखोलेका शव भनेर भन्दछौँ, त्यो सम्बन्धी र हराएका मानिसहरू मिसिङ पर्सनहरूमा चाहिँ मैले काम गरिराखेको छु।
हजुरले यो रिसर्च गर्नुभएको कति भयो? कि हजुरले यो पिएचडी नै यसैमा गर्नुभएको हो कि के छ?
होइन, मेरो पिएचडी चाहिँ तपाईँको नेपालमा पहिलो पिएचडी हो भ्याटमा, मूल्य अभिवृद्धि कर। तर यसमा चाहिँ तपाईँको त्यो बाहेक चाहिँ मैले अन्य विभिन्न भूकम्पको समयमा चाहिँ भोलिन्टियरको रूपमा शिक्षण अस्पतालमा रहेर काम गर्दाखेरि त्यहाँ चाहिँ मैले चाहिँ यस सम्बन्धी विभिन्न सेवा गर्ने अवसर पाएँ। त्यहाँ प्राप्त भएका विभिन्न क्षेत्रबाट ल्याइएका चाहिँ घाइतेहरू जो मृत्यु भएर बसेका थिए तिनको शवलाई चाहिँ कसरी कसको शव हो भनेर चाहिँ त्यसलाई पहिचान खुलाउने काममा चाहिँ त्यसबाट चाहिँ मैले यो शव व्यवस्थापन सम्बन्धी काम गरेको हुँ।
कति भयो हजुरले यो शव व्यवस्थापनसँग सम्बन्धित काम गर्नुभएको चाहिँ?
मैले 2072 साल वैशाख 12 गते जुन भूकम्प गयो त्यसको लगभग 5-7 दिनपछि जति बेला मैले शिक्षण अस्पतालमा भएका केही शवहरू राज्यले लगेर पशुपतिमा दाह संस्कार गर्यो भन्ने थाहा पाएँ। त्यसपछि चाहिँ मैले होइन यसरी चाहिँ राज्यका विभिन्न क्षेत्रमा चाहिँ भएका पीडितहरू जसले चाहिँ आफ्नो शव चाहिँ भोलि पाउन सक्दैनन् भनेर चाहिँ मैले त्यस सम्बन्धी काम गर्छु भनेर त्यहाँदेखि चाहिँ अनि मैले यो काम गर्न थालेको हुँ।
यो कुरा चाहिँ अब हामी सुरुवातबाटै जान्न चाहन्छु म चाहिँ, यो पहिचान नखुलेको शव भनेको के हो? यो कस्तो खालको शवलाई चाहिँ पहिचान नखुलेको भन्छ, कस्तो किसिमको हुन्छ?
जस्तो कुनै पनि यात्री जस्तो हामी एक्लै कतै हिँड्दा डुल्दा बाटोमा अचेत भइयो अथवा तपाईँको सवारी साधनले दुर्घटनामा परियो अथवा काहीँ तपाईँको कुनै पनि व्यक्तिले चाहिँ भनौँ न अब तपाईँलाई अब हत्या, हिंसा, बलात्कार जस्तोमा परियो अथवा भूकम्प, दैविक विपत्तिहरूमा चाहिँ यस्तो बाढी पहिरोहरूमा पर्यो र मान्छेको मृत्यु भयो भने त्यस्तो बेलामा उसको साथमा यदि परिचय पत्र वा कुनै पहिचान खुल्ने वस्तु छ भने त्यसको चाहिँ तपाईँको सम्बन्धित आफ्नो परिवारलाई जिम्मा लगाइन्छ। तर त्यो मोबाइल वा परिचय आफ्नो पर्स साथमा पाइएन भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ पहिचान नखुलेको शव भन्ने चलन छ र त्यसैलाई चाहिँ राज्यले चाहिँ अहिले पहिचान नखुलेको शव भनेर भन्ने गर्दछ।
यो पहिचान खुल्ने नखुलेको शवहरूको काम त प्रायः जसो सरकारले गर्छ होला कि के छ?
यो राज्यले नै तपाईँको कुनै पनि नागरिकलाई उसले चाहिँ जन्मेदेखि मृत्यु भएसम्म 112 पटक राज्यले चाहिँ तपाईँको परिचयको चाहिँ अभिलेख राख्ने गर्दछ। तपाईँको जन्मदर्तादेखि लिएर नागरिकता, यी विभिन्न तपाईँको रानी, त्यस्तै गरेर तपाईँको मतदान परिचय पत्र। त्यसैले अब मान्छेको मृत्यु हुँदा पनि राज्यले नै त्यो अभिलेखबाट चाहिँ उसको चाहिँ परीक्षण गरेर को हो भनेर पहिचान खुलाउनु पर्ने हो। तर हामीको यो दुर्भाग्य यहाँ के छ भनेदेखि अन्तर्राष्ट्रिय मानवाधिकार तपाईँको घोषणापत्र सन् 1948 अनुसार पनि तपाईँको धारा 6 ले प्रत्येक नागरिकको चाहिँ पहिचान खोल्नुपर्छ भन्दा भन्दै पनि यो पहिचान खुलाउन सकिराखेको छैन। अहिले राज्यले चाहिँ साथमा मोबाइल फोन वा कुनै परिचय पत्र छ भने पहिचान खुलाउन सक्ने, नभए खुलाउन नसक्ने त्यस्तो चाहिँ निरीह अवस्था देखिएको छ।
भनेपछि यो कुरालाई चाहिँ सरकारले फोकस गरेन, यो कुरालाई चाहिँ सरकारले प्राथमिकता दिएन भनेर हजुर यो रिसर्चमा लाग्नुभएको हो कि केही कुराले मन छुयो र यो रिसर्चमा लाग्नुभएको?
यसमा चाहिँ दुईटै कुरा हजुरको जायज छ। जस्तो एउटा कुरा चाहिँ मलाई के भने राज्यले जति पनि आफ्नो उसको चाहिँ यथासम्भव कोसिस गर्नुपर्थ्यो, किनभने नेपालको संविधानमा पनि प्रष्टसँग के व्याख्या गरेको छ भने कुनै पनि नागरिक स्वतन्त्रपूर्वक कुनै पनि क्षेत्रमा चाहिँ ऊ स्वतन्त्रपूर्वक घुमफिर गर्न पाउँछ र धारा तपाईँको 15मा कुनै पनि नेपाली नागरिकले नागरिकता प्रमाणपत्र परिचय पत्र वितरण गर्ने बेलामा चाहिँ उसको पहिचान खुल्ने गरी अभिलेख राखिनु पर्दछ। त्यस्तै बालबालिकाको हकमा धारा 39ले पनि तपाईँको उसको परिचय खुल्ने गरी चाहिँ अभिलेख राखिनुपर्छ भन्ने संवैधानिक व्यवस्था हुँदाहुँदै पनि राज्यले अब व्यक्ति मरिसकेपछि यो कहाँ हो के हो भनेर चाहिँ पहिचान खुलाउन नसक्ने अवस्था रहेको छ। त्यसैले यो राज्यले तत्काल यो काम गर्न सकेको छैन, एउटा त्यो पनि भयो। र अर्को कुरा मैले यो भूकम्पमा भएका विभिन्न पहिचान नखुलेका शवहरूसँग काम गर्दा गर्दै एक हिसाबले मायाप्रीति जस्तो ती शवहरूप्रति चाहिँ जति पनि बेपत्ता भएका नागरिकहरू जो घर घरमा अहिले चाहिँ तपाईँको पर्खेर बसिराखेका छन्, मेरो मान्छे कहिले फर्केर आउँछ भने, अर्कोतिर तपाईँको यहाँ राज्यले चाहिँ पहिचान नखुलेको शवहरू भनेर चाहिँ लगेर तपाईँको यसरी थुपार्ने काम भएको छ। र त्यसैले यो दुईवटा बिचको चाहिँ जुन एउटा वाल छ यो गाह्रोलाई चाहिँ हटाउनुपर्छ र यो पर्दा हटाइसकेपछि यो बिचमा चाहिँ धेरै पहिचान नखोलेका शवहरू चाहिँ यी नै तपाईँको समाजका हराएका मानिसहरू हुन् भन्ने चाहिँ मेरो निष्कर्ष छ, ठम्याइ छ। त्यसैले म चाहिँ यो कामबाट चाहिँ धेरै पहिचान नखुलेका शवहरूको चाहिँ पहिचान खोल्नेछ र ती हराएका मानिसका परिवारहरूले चाहिँ राहतको सास फेर्न पाउनेछन् भन्नुको लागि यसमा लागेको छु।
कति मान्छेको कतिजना हुनुहुन्छ तपाईँले रिसर्च गर्नुभएको त्यस्तो मान्छेहरू, र कतिजना मान्छेहरूलाई चाहिँ तपाईँले त्यो मान्छेहरूसँग पुऱ्याइसक्नुभयो जसको आफन्त मान्छेहरू छन् होइन, त्यो पुऱ्याइसक्नुभयो, के छ त्यसको स्थिति?
यसको चाहिँ मैले व्यक्तिगत रूपमा यसरी भनेर काम गरेको छुइनँ। कुनै पनि व्यक्तिले मेरो मान्छे हरायो भनेर त्यसरी खोजिदिने चाहिँ मैले गरेको छुइनँ। मैले राज्यसँग मिलेर शिक्षण अस्पतालमा रहेर काम गर्दाखेरि हामीले हजारौँ शवहरू जसको साथमा कुनै परिचय पत्र थिएनन् त्यस्ता शवहरूको फोटो खिचेर हामीले चाहिँ त्यहाँ डिस्प्ले गरेर अनि नागरिकहरूलाई चाहिँ उसको चाहिँ आफ्नो मान्छे चिन्ह लगाएर त्यसरी शव वितरण गरेका थियौँ। र त्यसका साथसाथै विभिन्न अन्य तरिकाबाट पनि हामीले चाहिँ शवहरूलाई चाहिँ छनौट गरेर पहिचान खुलाउने काम गऱ्यौँ। र अहिले मैले नेपालमा चाहिँ मेचीदेखि महाकालीसम्म विभिन्न स्थानमा त्यहाँ गएर स्थानीय निकाय, त्यहाँको प्रहरी कार्यालय, त्यहाँको जिल्ला प्रहरीका हस्पिटलहरू, त्यस्तै गरेर स्थानीय नगरपालिकाहरूमा गएर यी विभिन्न शवहरूको चाहिँ विवरणहरू सङ्कलन गरेर ल्याएको छु। त्यो चाहिँ लगभग 3800को हाराहारीमा छ र ती सम्पूर्ण शवहरूको विवरण, विस्तृत विवरण छ। त्यसमा फोटो, उमेर, उसको लिङ्ग, उसको चाहिँ स्थान, कसरी के के लुगा लगाएको थियो हुलिया, त्यो सहितको विवरणलाई एउटा सार्वजनिक गर्न सकेदेखि ती हराएका मानिसका परिवारहरूले चाहिँ त्यो हेरेर उसको आफ्नो चाहिँ शव चिन्ने थिए भनेर चाहिँ मैले त्यो सङ्कलन गरेर ल्याएको छु।
भनेपछि लगभग 3800 जना जतिको चाहिँ तपाईँले रिसर्च गर्नुभएको छ होइन? अनि त्यसमा सरकारी निकायले चाहिँ के भन्छ? तपाईँ सरकारी निकाय ठाउँमा जानुभयो कि भएन, सरकार ठाउँ जानु कि भयो कि भएन, के छ त्यसको स्थिति चाहिँ?
सरकारमा जाँदाखेरि अब बजेटको अभावले गर्दा हामीले यो कामहरू गर्न सकिरहेका छैनौँ भनेर पहिलोपटक नेपाल प्रहरीमा चाहिँ बजेटको कमी देखाइयो र राष्ट्रिय मानवाधिकार आयोगबाट बारम्बार ताकेता गराउँदा पनि खासै प्रगति गर्न सकिएन। म आफू धाएर केही समय खट्दाखेरि 100-150सम्म सबको चाहिँ विवरण प्रकाशित भयो। त्यसपछि फेरि अर्कोपल्ट राउन्डमा गएर जाँदाखेरि 300सम्म भएपछि त्यहाँबाट अड्क्यो। जबकि तपाईँको प्रत्येक वर्ष हजारौँ शवहरू चाहिँ तपाईँको बेवारिस भइराखेको अवस्थामा हाल अहिले दुई दशकको चाहिँ जम्मा 300वटा विवरण दिँदाखेरि अत्यन्तै तपाईँको निरीह अवस्थामा काम भइराखेको छ। त्यसैले यसलाई चाहिँ तपाईँको चलायमान बनाउनको लागि पनि म सम्पूर्ण नागरिक समाज, राजनीतिकर्मी, यी पत्रकार, यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मार्फत चाहिँ म के अनुरोध गर्छु भने तपाईँको यो एउटा सम्बन्धित निकायहरूले जस्तो संयुक्त राष्ट्रसङ्घ, राष्ट्रिय मानवाधिकार आयोगले यसमा केही कार्य गरोस् र यो मसँग भएका विवरणहरू सार्वजनिक गर्न पाइयोस्, ताकि भोलिका दिनमा तपाईँको जति पनि यी हराएका मानिसका परिवारहरूले चाहिँ पर्खेर बस्नु नपरोस्। यदि त्यहाँ शव छ भने उसले चाहिँ आफ्नो अनन्त प्रतीक्षा चाहिँ समाप्त होस् र अब आउने दिनमा भोलि हाम्रा भाइ साथीहरू कोही पनि कुनै पनि ठाउँमा सहज रूपमा बिना परिचय पत्र खुलेआम हिँड्न सकुन्, राज्यले चाहिँ तिनको चाहिँ पहिचान खुलाउन सकोस्, राज्यसँग भएका विभिन्न संयन्त्रहरू नयाँ चाहिँ टेक्नोलोजीहरूलाई प्रयोग गरेर चाहिँ उसको चाहिँ औँठा छाप फोटोहरूको माध्यमबाट चाहिँ राज्यले चाहिँ ती बेवारिसे शवहरू भन्ने नहोस्, त्यस्तो अवस्था कायम होस् भन्ने चाहन्छु।
हजुरको रिसर्चमा चाहिँ कस्तो कस्तो खालको मान्छेहरू चाहिँ बढी छन् भनेको अर्थ कि कुन प्रकारको चाहिँ मान्छेहरू बेवारिसे भएका छन्, कुन प्रकारको घटनाले चाहिँ त्यो मान्छेहरू बेवारिसे भएका छन्, कस्तो छ त्यसको स्थिति?
सबभन्दा पहिलो कुरा चाहिँ यो बेवारिसी हुने क्रममा चाहिँ एक्लो मान्छे हुन्छ, किनभने दुईजना तिनजना भएपछि अर्को साथीहरूलाई चिन्ने भयो, तर त्यसैले एक्लो मान्छेहरू चाहिँ प्रायः यसमा बेवारिसी भएको पाइन्छ। र एक्लोमा पनि सबभन्दा धेरै चाहिँ तपाईँको सवारी दुर्घटना, तपाईँको बाटामा हिँड्दाखेरि अब तपाईँको सडकबाट अब मोटरसाइकलले अथवा गाडीहरूले ठक्कर दिएर बेहोस हुने, तपाईँको अर्को तपाईँको कुनै बिरामीहरू बाटोमा हिँड्दा हिँड्दै अचेत हुने, बेहोस हुने, फ्यान्ट हुने, अनि त्यसलाई उपचारको क्रममा हस्पिटल लाने भन्यो, हस्पिटल लाँदाखेरि त्यो घटनास्थलबाट हस्पिटल पुर्याइसक्दाखेरि उसको चाहिँ साथमा भएको मोबाइल फोन, परिचय पत्रहरू चाहिँ, पर्सहरू चाहिँ तपाईँको चोरी हुने, त्यसले गर्दाखेरि त्यो व्यक्ति अब अचेत भएको छ र उसको मृत्यु भयो भने त तपाईँको ऊ बेवारिसी पक्कै भइहाल्छ।
त्यो पर्स र मोबाइल चाहिँ कसले लान्छ त्यो घटनास्थलबाट? त्यो के छ त्यसको रिसर्च छ कि छैन त्यसको बारेमा चाहिँ?
त्यो त तपाईँले हामीले धेरै अब आम पत्रिकाहरूमा पनि सुनेका छौँ। जति पनि अब काहीँ बस दुर्घटना भयो, बस दुर्घटना भएको ठाउँमा सबभन्दा पहिला राहत जुन तपाईँको जुन उद्धार गर्न आउनेहरूले नै के गर्छन्, मान्छेको कानमा छाम्ने, भएका पर्सहरू निकाल्ने, मोबाइलहरू लाने पहिलो राउन्डमा आउने केटाहरूले, अनि दोस्रो राउन्डमा आएकाहरूले मात्रै मान्छेहरूलाई चाहिँ बसबाट निकालेर उद्धार गर्ने, यस्तो हामीले धेरै सुनेका छौँ। र यस्तै यी विभिन्न सामान्य स्थानहरूमा पनि प्रायः राम्रा राम्रा मोबाइलहरू, पर्सहरू छन् भने मान्छेले उद्धार त गर्ने, तर त्यो चाहिँ पहिला हत्याउने त्यस्तो अवस्थाले गर्दाखेरि यो चाहिँ पहिचान नखुल्ने शवहरूको दिनादिन बढिराखेको छ। तपाईँ प्रत्येक बसमा दुर्घटना हुँदाखेरि हेर्नुहोस् त 13-14 जनाको मृत्यु भयो भनेको छ, त्यसमा 2-3 जना चाहिँ पहिचान नखुलेका शवहरू भनिन्छ। वास्तवमा तिनै यस्ता पीडितहरू हुन् जसको साथमा भएका मोबाइल फोन, अब परिचय पत्रहरू लुटिएका हुन्छन्।
जस्तो कुनै पनि दुर्घटना भइसकेपछि मान्छे त हराउँछ नि घरबाट, मान्छे हराइसकेपछि त्यो हराएको मान्छेको आफन्तहरू चाहिँ पुलिसको सम्पर्कमा कतिको आउँछन् कि आउँदैनन्, तिनीहरू के छ त्यसको स्थिति चाहिँ?
तिनीहरू अवश्य पनि आउँछन्, किनकि मान्छे आफ्नो हराएपछि उसले सधैँ घरमा बस्न सक्दैन, उसले राज्यमा जान्छ, प्रहरी कार्यालयमा चाहिँ निवेदन राख्छ। राखिसकेपछि कस्तो अवस्था छ भने हामीहरूको प्रहरी बिच चाहिँ अन्तर्क्रिया छैन। एउटा प्रहरी चौकीमा दिएको निवेदन त्यही अर्को प्रहरी चौकीमा उसको घटनास्थलमा मृत्यु भइराखेको छ भने ती एक आपसमा समन्वय छैन। अहिलेसम्म राज्यले तपाईँको बेपत्ता हराएका मानिसहरूको चाहिँ विवरण एकातिर लिनेछ र अर्कोतिर जति पनि तपाईँका बेवारिसे शवहरू तिनीहरूको चाहिँ सम्बन्ध अन्तर्सम्बन्ध मात्रै हेर्ने हो भने पनि धेरै तपाईँको त्यहीँबाट पहिचान खुल्न जान्छ। ती एक आपसमा अन्तर्सम्बन्ध पनि अध्ययन नगर्ने देखिएको छ।
जस्तै हजुरले यो 3800जना मान्छेहरूको रिसर्च गर्नुभएको छ होइन, यसको तपाईँको अपेक्षा चाहिँ के छ यो लासहरूको?
मेरो अपेक्षा के छ भनेदेखि तपाईँको यो जति पनि मैले यो राष्ट्रिय मानवाधिकार आयोगमा यो प्रस्तुत गरेको छु, यसलाई चाहिँ तपाईँको यो पहिचान नखुलेका शव यथार्थ र सुधारलाई कसरी गरिनुपर्छ भनेर र त्यस्तो गरेर तपाईँको भूकम्पको समयमा भएका अहिलेसम्म पनि जति पनि तपाईँको पहिचान खुलेका छैनन् तिनीहरूको पनि अब पहिचान खुल्ने बेला आइसक्यो। अब अहिले 4-4 वर्ष भइसक्यो। यसमा यसलाई कसरी सहकारी गरेर अगाडि बढेर ती व्यक्तिहरूलाई चाहिँ उनीहरूको घर परिवारसम्म चाहिँ उनीहरूको त्यो एउटा अनन्त प्रतीक्षामा बसेकाहरूलाई चाहिँ त्यो अनन्त प्रतीक्षा अन्त्य गराउन सकिन्छ भन्नुको लागि चाहिँ मैले चाहिँ यो कोसिस गरेको छु। र त्यसका लागि म चाहिँ के चाहन्छु भने सम्पूर्ण आम तपाईँको यो दर्शकवृन्दहरूले चाहिँ एउटा शुभेच्छा दिएर सम्बन्धित निकायहरूले चाहिँ पहल कदमी गरोस् र यो छिट्टै नै सार्वजनिक गर्न सकेदेखि यो चाहिँ हामीसँग भएको बोझ चाहिँ तपाईँको सार्वजनिक भएदेखि ती पीडित परिवारहरूको चाहिँ उद्धार हुने थियो भन्ने।
जस्तो पीडित परिवार हजुरको सम्पर्कमा आयो भनेपछि अनि त्यसमा यो यहाँ हेरेर चाहिँ कसरी पत्ता लगाउने कि यो मेरो मान्छे हो, यो मान्छेले चाहिँ मेरो मान्छे हो भनेर चाहिँ कसरी पत्ता लगाउन सकिन्छ?
यसमा सबभन्दा पहिला त कुनै पनि पीडित परिवारसँग मैले सोझै अन्तर्क्रिया गर्न मिल्दैन, किनकि यो राज्यको सम्पत्ति हो। मैले राज्यहरूबाट विभिन्न स्थानबाट ल्याएको हुनाले मैले उनीहरूलाई चाहिँ सार्वजनिक गर्न मिल्दैन। तर यही कुरालाई चाहिँ संयुक्त राष्ट्रसङ्घ अथवा मानव अधिकार आयोग मार्फत चाहिँ मैले सार्वजनिक गर्न सक्छु। र त्यसरी गर्दाखेरि त्यो व्यक्तिले त्यो त्यहाँ भएका फोटोहरू हेर्छ, त्यहाँ भएका उमेर, हुलिया, त्यसको चाहिँ लिङ्ग, त्यसबाट चाहिँ उसको आफ्नो मान्छेहरू पहिचान गर्न सकिन्छ।
जस्तो यहाँ हामीले पनि तपाईँ यो किताबमा भएको फोटोहरू हेऱ्यौँ होइन, कति चाहिँ अब पछाडि ढाडबाट खिचिएको फोटोहरू छ, कति चाहिँ परबाट खिचेको फोटोहरू छ, त्यो मजाले पहिचान गर्न नसकेको अवस्थामा चाहिँ त्यो कसरी त्यसलाई पहिचान गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
त्यस्तो अवस्थामा चाहिँ अब त्यो राज्यलाई हामीले कमसेकम नागरिकहरूलाई चाहिँ एउटा जिम्मेवार, राज्यलाई जिम्मेवार बनाउन हामीले सक्छौँ, ताकि हाम्रा विभिन्न पीडित परिवारहरूले यो किन यसरी फोटो उल्टो खिचियो, किन मुख सहितको देखाइएन, के कारणले तपाईँको जस्तो बालाजु 72 कार्तिक 21 गते ती बलात्कार भएकी बालिकाको हालसम्म फोटो सार्वजनिक गरिएको छैन, यस्ता कुराहरू हामीले चाहिँ राज्यलाई जिम्मेवार बनाएर सम्बन्धित अधिकारीहरूलाई चाहिँ हामीले कानुनी दायरामा ल्याउन सक्छौँ। यसको लागि पनि यो चाहिँ मैले सार्वजनिक गर्न खोजेको हुँ।
अघि हजुरले सुरुवातमा पनि भन्नुभयो मैले यसरी गरेर चाहिँ यो कुरालाई चाहिँ रिसर्च गर्न थालेँ भनेर भन्नुभयो। यो भुइँचालोको बेलामा चाहिँ धेरै मान्छेहरू पुरिए, धेरै मान्छेहरू मरिए, जतिखेर चाहिँ मान्छेहरूको चाहिँ पहिचान गर्न पनि गाह्रो थियो। त्यो जुन बेलामा चाहिँ मान्छेहरूलाई यो मान्छे मेरो हो भनेर पनि भन्न गाह्रो थियो, त्यो अवस्थामा चाहिँ तपाईँहरूले कसरी यो रिसर्चको काम गर्नुभयो?
यस्तो त्यतिखेर अब समाजलाई कुनै पनि एउटा स्वयंसेवकको आवश्यकता थियो। मैले मेरो परिवारहरू चाहिँ सुरक्षित रूपमा तराई पठाइएको हुनाले मैले यो समाजलाई के दिन सक्छु भनेर म खोज्दै हिँड्दाखेरि मैले के पाएँ भने राज्यले केही दुई गाडी शवहरू चाहिँ गृह मन्त्रालयको तत्कालीन दैविक प्रकोप शव व्यवस्थापन समितिको निर्णय अनुसार चाहिँ लगेर पशुपतिमा दाह संस्कार गरेको पाइयो। त्यसले गर्दाखेरि एकातिर परिवारहरू चाहिँ खोज्दै हिँडेका, अर्कोतिर चाहिँ त्यसरी राज्यले दिनदहाडै लगेर पशुपतिमा जलाएको थाहा पाएपछि ममा एउटा पीडा ठुलो एकदम तपाईँको ज्वालामुखी जस्तो भयो। र त्यसपछि मैले के गरेँ भने एउटा विभिन्न तपाईँको ठाउँ स्थानहरूमा चाहिँ वीर अस्पताल, रत्न पार्क, शिक्षण अस्पतालका तपाईँको पुस्तकालयदेखि लिएर तपाईँको त्यो मुर्दा घरहरूमा चाहिँ गएर कुनै पनि नागरिकको चाहिँ बेपत्ता के अरे बेवारिसे भएको नागरिकहरू चाहिँ सुरक्षितपूर्वक विवरण राखिनुपर्छ। उसको फोटो, उसको उमेर, उसको लिङ्ग, उसको चाहिँ हुलिया खुलेको चाहिँ विवरण चाहिँ सुरक्षितपूर्वक राखिनुपर्छ र उसको चाहिँ सब चाहिँ भोलि परिवारलाई चाहिँ दिन मिल्ने हिसाबले राखिनुपर्छ भनेर मैले रातारात ती ठाउँ ठाउँमाहरू चाहिँ मैले टाँसेँ। र त्यो टाँसिसकेपछि बल्ल मैले चाहिँ केही प्रतिक्रिया सकारात्मक पाएँ। त्यसपछि थप लासहरू चाहिँ लगेर त्यसरी जलाइएको मैले देखिनँ। र त्यसपछि ती लासहरूलाई चाहिँ अब हामीले चाहिँ विभिन्न उनीहरूको चाहिँ हुलिया फोटोहरू खिचेर त्यहाँ खोज्न आउने जति पनि आफन्तहरू थिए तिनीहरू चाहिँ प्रायः इमर्जेन्सीमा जाने, खोज्ने, त्यहाँबाट फर्किने। त्यसलाई चाहिँ हामीले फेरि रिरुट गरेर चाहिँ के भन्यो भने त्यहाँका हस्पिटलका डाक्टरहरूलाई, त्यहाँका स्वयंसेवकहरूलाई होइन, मानिसहरू चाहिँ हराएको इमर्जेन्सीमा मात्रै होइन, मुर्दाघरमा पनि हुन सक्छन्, त्यसैले त्यहाँ पनि पठाइदिनुहोस् भनेर वीरस्थलदेखि चाहिँ हामीले चाहिँ त्यो अनुरोध गऱ्यौँ। र पछि जब भिजिटरहरू चाहिँ मुर्दाघरमा पनि घुम्न थाले त्यसपछि उनीहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ प्राप्त भएका विभिन्न शवहरूको चाहिँ विवरण सार्वजनिक गरेर उनीहरूलाई आफ्नो लास चिन्ह लगाएर त्यसरी चाहिँ हामीले चाहिँ कामको सुरुवात गऱ्यौँ।
कति त्यो बेलामा तपाईँहरूले काम गर्दाखेरि कति मान्छेहरूको चाहिँ आफन्तहरू आउनुभयो?
त्यतिखेर अब तपाईँको हजारौँ मान्छेहरूको चाहिँ शवहरू चाहिँ त्यहाँ यत्र तत्र बग्रेल ती शिक्षण अस्पतालका कक्षा कोठादेखि लिएर प्यासेज तपाईँको विभिन्न भर्याङहरूमा समेत राखिएको अवस्था थियो। त्यो चाहिँ स्थान अभावको कारणले, त्यो ठुलो दुर्घटना भएको कारणले राखिएको थियो। र त्यसलाई चाहिँ तपाईँको पछि क्रमशः जति पनि साथमा भएका परिचयपत्र मोबाइलको आधारमा पहिचान खुल्ने त खुलिहाल्यो र नखुलेकालाई चाहिँ उनीहरूको फोटो र उनीहरूको चाहिँ हुलिया विवरणसहितको चाहिँ विवरण बाहिर तपाईँको विभिन्न भित्तेमा चाहिँ लगेर हामीले टाँसेर ती मृतकका परिवारहरू चाहिँ जो घुम्न आउँथे हराएका मानिसका परिवारहरू उनीहरूलाई त्यो भिजिट गर्न लगाइन्थ्यो। र त्यसबाट पनि तपाईँको पछि नभएपछि पछि हामीले विभिन्न प्रक्रियाहरू अपनाएर त्यसलाई चाहिँ सुरुमा चाहिँ हामीहरूको 1600-1700 चाहिँ पहिचान नखुलेका शव थिए र अहिले पनि अब हामीले चाहिँ 13वटा शव चाहिँ अहिले पनि हामीले सुरक्षित शवमा राखेका छौँ र त्यो पनि म सार्वजनिक गर्न चाहन्छु।
भनेपछि अझै 2072 सालको भुइँचालोले पुरिएको अथवा मरेको मान्छेहरूको पनि 13 जनाको लासहरू चाहिँ पहिचान हुन सकेको छैन।
13जना तपाईँको शवहरू अहिले पनि शिक्षण अस्पतालमा सुरक्षितपूर्वक तिनका आफन्तहरू आएको अवस्थामा निकालेर लगेर दाह संस्कार गर्न मिल्ने गरी राखिएको छ र त्यसलाई चाहिँ ती आफन्तको चाहिँ मा पुर्याउनको लागि चाहिँ हामीसँग भएका तिनका फोटोहरू विवरणहरू सार्वजनिक गर्न चाहन्छौँ र त्यसरी चाहिँ उनीहरूको चाहिँ एउटा परिवारको चाहिँ पीडा हामी कम गर्न चाहन्छौँ।
अब यो हाम्रो मिडिया हेरेर जो मान्छेको आफन्तहरूले चाहिँ अहिलेसम्म आफ्नो मान्छे भेटाउनु भएको छैन, जो मान्छे मृत हुनुभयो अथवा हराउनु भयो, उहाँहरूले चाहिँ कोसँग कन्ट्याक्ट गर्ने, कहाँ गएर कन्ट्याक्ट गर्ने, होइन, कोसँग सम्पर्क गर्दा हुन्छ?
यसका लागि सबभन्दा पहिला तपाईँको कुनै पनि व्यक्ति हराएको 8 महिना कट्यो भने उसले चाहिँ जीवित रहने सम्भावना जम्मा तपाईँको 13% मात्र हाम्रो अध्ययनले देखाएको छ। 87% चाहिँ क्रमशः तपाईँको मृत्यु भएको त्यस्तो हामीले अध्ययनले देखाएको छ। त्यसैले ती अब अहिले पनि खोजेर तडपेर बसिराख्नु भएका परिवारहरूले चाहिँ यसमा यथार्थ कुरालाई आत्मसात गरेर तपाईँको अब हामीले चाहिँ ती मृतकको विवरणमा पो छन् कि भनेर त्यो अब हामीले सार्वजनिक गर्ने छिटै नै अब जुन अब यो संयुक्त राष्ट्रसङ्घ अथवा मानव अधिकारमा हामीले निवेदन पेस गरेका छौँ, अवश्य पनि तिनीहरूले हाम्रो निवेदनलाई चाहिँ अब हामीलाई चाहिँ अन्तिम प्रक्रियामा पुर्याउँछन् र त्यो हामी सार्वजनिक गरेपछि त्यो विवरण हेरिदिनु हुन म विनम्र अनुरोध गर्छु। र नत्र हामीहरू चाहिँ के भन्छ भने श्री स्वस्थानी व्रतकथाको अध्याय 22मा जब ती बेला चाहिँ नवराजले चाहिँ आफ्नो पिताजी जो हराएको खोज्न जाँदाखेरि माता गोमाले नजानको लागि अनुरोध गर्दाखेरि उहाँले त्यतिखेर धर्मशास्त्रको वचनमा भन्नुभएको छ, होइन, कुनै पनि बेपत्ताको परिवारले चाहिँ आफ्नो उद्धार गर्नुपर्छ आफ्नो पितृहरूको, र जो उद्धार गर्न जाँदैन, आफ्नो चाहिँ हराएका मानिस खोज्न जाँदैन, त्यस्तो खोज्न नजाने मानिसहरूको चाहिँ जतिसुकै धन सम्पत्ति, जतिसुकै इज्जत प्रतिष्ठा आर्जन गरे पनि उसको चाहिँ चन्द्र सूर्य मात्र होइन पृथ्वी रहन्जेलसम्म उनीहरूको चाहिँ परिवारकै नर्कमा बास हुनेछ भनेर अहिले पनि हामी स्वस्थानीमा हामी पढ्छौँ। त्यसैले ती मृतकका परिवारहरूले यो कुराहरूलाई आत्मसात गरेर अब ढिलो नगरिकन तपाईँको यी अब मृतकहरूको विवरणमा पनि आफ्नो पत्ता लगाउने कोसिस गर्नुपर्छ।
जस्तो हजुरले चाहिँ यो 3800 जना मान्छेको बारेमा रिसर्च गर्नुभएको छ होइन, यो रिसर्च चाहिँ सरकारबाट चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ, के भन्नुहुन्छ सरकारी निकायबाट?
सरकारबाट चाहिँ तपाईँको कस्तो छ भनेदेखि उनीहरूले हामीले गएर घचघच्याउँदाखेरि केही फोटाहरू थपिदिने, वेबसाइटमा राखिदिने र हामी जान छोडेपछि फेरि जस्ताको जस्तै बस्ने, त्यस्तो भएको हुनाले यो चाहिँ हाम्रो कुनै व्यक्ति अथवा एउटा केन्द्रको चाहिँ मात्रै अगुवाईमा सधैँ हुन सक्दैन। त्यसैले एउटा स्वचालित बनाउनुको लागि चाहिँ एउटा बेपत्ताका परिवारहरूको चाहिँ एउटा समूह अथवा सम्बन्धित सक्रिय सचेत नागरिक समाजहरूले नै सधैँ चाहिँ तपाईँको औँला ठड्याउनु पर्ने र राष्ट्रिय मानव अधिकार आयोग संयुक्त राष्ट्रसङ्घले जसले चाहिँ तपाईँको मानव अधिकारको चाहिँ ठेक्का लिएर बसेका छन् त्यस्ता संस्थाहरूले पनि सचेत भएर सधैँ अब अनेका तारे होटलमा बिल्डिङहरूमा चाहिँ तपाईँको मात्रै बैठकहरू नगरिकन यस्ता कुराहरूमा पनि ध्यान केन्द्रित गर्नु आवश्यक देखिन्छ।
बेपत्ता बेवारिसे लासको मान्छेहरूले चाहिँ ठ्याक्कै जाने ठाउँ नपाएकै हो त्यसको लागि?
होइन, तपाईँको बेपत्ता परिवारका मान्छेहरूले चाहिँ कस्तो भने उनीहरूले जाने भनेकै एउटा अहिले हाम्रो समाजमा देखिएको प्रहरी कार्यालयमा गएर निवेदन राख्ने र त्यसपछि सधैँ त्यही प्रहरी कार्यालयमा कति धाउने, त्यसपछि अनि बरु जो हराएका मानिसको चाहिँ फोटोहरू बोकेर चौबाटो दोबाटोमा जाने मान्छेहरूलाई देखाउने, टाँस्ने भित्तामा, यस्तै गरेर बितिराखेको छ। यसको चाहिँ कुनै एउटा वैज्ञानिक ढङ्गले चाहिँ तपाईँको यसलाई चाहिँ समाधान गरिएको छैन र त्यो अनुसार चाहिँ समाधान गरियोस् भन्नको लागि चाहिँ हामीले यो चाहिँ एउटा प्रक्रिया अभियान जुन no more unidentified dead bodies थालेका हौँ र यसले चाहिँ no more unidentified dead body भएपछि त्यहाँ जति पनि भएका व्यक्तिहरू सबैको पहिचान खुल्नेछ र यो पहिचान खुल्नु भनेकै समाजमा अर्को पाटोमा चाहिँ यो जुन पीडित भएर पर्खेर बसेका परिवारहरूको चाहिँ मुहारमा उज्यालो ल्याउनु हो।
त्यसो भए भोलि हामी पनि बेवारिसी हुन सक्ने अवस्था त धेरै रहेछ नि है।
हजुर, अवश्य पनि तपाईँको के छ भने अब एउटा कुनै पनि सुकिलो मुकिलो व्यक्ति सडकमा एकपल्ट तपाईँको एकपल्ट ड्याङ लड्ने बित्तिकै त्यो एउटा माग्ने जस्तो हुन्छ। तपाईँ हामी जोसुकै हौँ, हामीसँग भएका साथमा भएको मोबाइल फोन र परिचय पत्रलाई अर्को साइडमा लगाउने र दुईवटा धुलो चाहिँ तपाईँको त्यहाँ चाट्ने हो भने मान्छे जोसुकै पनि माग्ने बेवारिसी जस्तो देखिन्छ। र त्यस्तो अवस्थामा म के भन्छु भनेदेखि कुनै पनि नागरिक एक्लै कहीँ यात्रा गर्दैछ भनेदेखि हाम्रा संविधानले दिएका यस यावत अधिकारहरू हुँदाहुँदै पनि हामीले तत्काल के अपनाउनुपर्छ भने हामी आफू कुन होटेलमा बसेका छौँ, हामी अहिले कहाँ जाँदैछौँ, हामीले कुन गाडीमा चढ्यौँ र यो गाडीको नम्बर के हो, कमसेकम आफ्नो घर परिवारको चाहिँ सदस्य अथवा नभए पनि कुनै साथीहरूलाई चाहिँ कम्तीमा एउटा एसएमएस मात्रै गर्ने बानी बसाल्नुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको भोलि आफूलाई केही त्यस्तो दुर्घटना भयो भने पनि हाम्रो परिवारलाई चाहिँ खोज्न एउटा चाहिँ कुन एउटा पोइन्ट सजिलो हुन्छ र त्यसको साथले चाहिँ यो चाहिँ बेवारिसे हुनबाट चाहिँ हाम्रो समाजमा घटाउँछ। र त्यसै साथमा एउटा चाहिँ जुन पर्स बोक्ने भन्दा अन्य कुनै खाली तपाईँको पकेटमा एउटा सानो आफ्नो मोबाइल नम्बर, परिवारको मोबाइल नम्बर र नाम पनि एउटा राख्ने एउटा चिट पर्ची जस्तो राख्यो भने त्यसले पनि धेरै तपाईँको पहिचान खुलाउने हामीले देखेका छौँ।
यो पहिचान नखुलेको लासहरू शवहरू छ नि, यसलाई अन्त्य गर्नको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ कस्तो खालको स्टेपहरू चाल्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यसका लागि चाहिँ सबैभन्दा पहिला संविधानले दिइसकेको अधिकार, यो अन्तर्राष्ट्रिय मानव तपाईँको अधिकारको घोषणापत्रले दिइसकेको अधिकार अन्तर्गत प्रत्येक नागरिकको चाहिँ परिचय पत्र वितरण गर्ने बेलामा उसँग भएका जति पनि फिङ्गर प्रिन्ट, फोटो, उसका तीन पुस्तीहरू एकैपल्ट लिने तर राम्रोसँग लिने, ताकि त्यही विवरणलाई भोलि त्यो कुनै पनि व्यक्ति मृत्यु भएको अवस्थामा त्यसलाई चाहिँ उसको औँठा छापबाट अथवा फोटोबाट भेरिफाई गरेर उसको पहिचान खुलाउन सकियोस्। त्यसका लागि बायोमेट्रिक तपाईँको आइडेन्टिटी तपाईँको चाहिँ त्यसलाई चाहिँ राज्यले लागू गर्नुपर्छ र संविधानमा दिइसकेको अधिकारलाई चाहिँ पालना गराउन पर्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो जति पनि टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले चाहिँ के अनुरोध गर्छु भने यो एउटा एकदम यावत शाश्वत कुरा हो। त्यसैले यसमा चाहिँ हामीले चाहिँ कमसेकम यात्रा गर्दाखेरि एक्लै छु भने आफूले पनि को को कहाँ पुगेको छ त्यसको सूचना लिने अथवा दिने त्यो बानी बसाल्नुपर्छ। र यसको साथसाथै यो कुरामा चाहिँ तपाईँहरूले पनि राज्यलाई चाहिँ कुनै तर्फबाट यसलाई चाहिँ सचेत गराइदिनु भयो भने यो एउटा जुन नो मोर अनआइडेन्टिफाइड भन्ने एउटा जुन यो कोठी होम छ यसलाई चाहिँ तपाईँको सफल बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु।